23 वर्ष पुरा भएछ नालिफुङ्गा पान्जुम्बो गठन भएको र आज 24औं वर्षमा प्रवेश गर्दैछ। त्यही 24औं वर्षगाँठ आज हामी मनाउन लागिरहेका छौँ। यो गर्वको कुरा हो, खुसीको कुरा हो। धेरै ऐतिहासिक कामहरू, धेरै कहिल्यै बिर्सन नसकिने कामहरू गर्दै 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 आजको दिनसम्म आइपुगेको छ। यो दिनसम्म ल्याउन नालिफुङ्गा मुजोलुङ पान्जुम्बो संस्था, यसका धेरै पूर्व पदाधिकारी र हालका पदाधिकारीहरूको अतुलनीय योगदान छ। यहाँहरूलाई म फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यही क्रममा केही हाम्रा नालिफुङ्गा युवा मित्रहरूले शहादत पनि प्राप्त गर्नुभयो। अघि हामीले सुरुमा मौन धारण पनि गरेका थियौँ। म फेरि पनि मेरो संस्था र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण शहादत प्राप्त नालिफुङ्गा शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई फेरि सम्झन चाहन्छु। नालिफुङ्गा भनेको युवा युवतीहरू, युवाहरूको सङ्गठन हो। युवा मान्छेको जीवनको अत्यन्तै महत्त्वपूर्ण अवस्था हो। त्यस्तो अवस्था हो जुन अवस्थाले यो संसारमा कुनै पनि समयमा, विभिन्न समयमा कुनै नयाँ नौलो परिवर्तन, नयाँ आयाम, नयाँ सुरुवातको यदि सुरु गर्नु छ भने यही अवस्थाले, यही पिँढीले गर्ने गर्छ। त्यो पिँढी हो नालिफुङ्गा। त्यो युवा युवतीको अवस्था हो। युवाहरू थिएनन् भने, युवाहरू भएनन् भने यो संसार अन्धकार हुन्छ। हामी नै परिकल्पना गरौँ, कुनै गाउँमा, कुनै ठाउँमा जहाँ युवा युवती नै छैनन्, बुढा बुढीहरूको मात्रै बसोबास छ अथवा केटाकेटी मात्रै छन्, युवा युवती छैनन् भने त्यो गाउँ कति खल्लो लाग्छ, कति खल्लो हुन्छ, कति बिरसिलो हुन्छ, कल्पना गर्नु। त्यसैले युवाहरू त्यस्तो शक्ति हो। युवाहरूमा त्यस्तो जोस, जाँगर, आँट, साहस लुकेको हुन्छ। संसारमा जति पनि परिवर्तनहरू भए, संसारले जति पनि गति लियो, त्यो युवाहरूको आँटले, युवाहरूको बलिदानीले, युवाहरूको सोच र विचारले नै त्यो परिवर्तनहरू आएका छन्। हामी इतिहास पढ्छौँ, संसारमा कत्रा कत्रा बादशाहहरूको ढलेका छन्, कस्तो कस्तो निरङ्कुश शासनहरू ढले, त्यसमा ठुलो हात र ठुलो भूमिका युवाहरूको नै छ। त्यहाँ धेरैभन्दा धेरै युवाहरूले सङ्घर्ष गरेका छन्, त्यहाँ युवाहरूले बलिदानी दिएका छन्, युवाहरू लागेका छन्, युवाहरू जुर्मुराएर उठेका छन्, अनि मात्रै त्यो परिवर्तन भएको। त्यसैले युवा त्यस्तो शक्ति हो जो लागेन, जो अगाडि बढेन भने त्यो परिवर्तन, त्यो नयाँ बिहानी आउन सक्दैन, नयाँ चिज, नयाँ चाहेको कुरा ल्याउन सक्दैनौँ, हामीले सोचेको गन्तव्यमा पुग्न सक्दैनौँ, जसको लागि युवाको साह्रै ठुलो महत्त्व हुन्छ, अत्यन्तै ठुलो भूमिका हुन्छ। हामी किराँत धर्म मान्ने मान्छेहरू, किराँत धर्मावलम्बीहरू, हामीसँग मुइङ्गो मङ्सी मामाङज्यूहरू आउनुभएको छ, प्रत्यक्ष हामीसँग हुनुहुन्छ। उहाँहरूले यो संसारभरिको लागि केही परिकल्पना गर्नुभएको छ, जसलाई हामी किराँत धर्म दर्शन भनेर भन्छौँ। यो दर्शनलाई पूर्णता दिनको लागि, गुरु गुरुआमाज्यूहरूको त्यो सोच र विचारलाई संसारभरि पुर्याउनको लागि एक्लै गएर अथवा अरू बुढाबुढी, अरू सङ्घ सङ्गठनले मात्रै सम्भव भएन। मैले अघि पनि भने नि, युवाहरू भएनन् भने सम्भव हुँदैन भनेर। त्यसैले गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई पुरा गर्न, जसलाई हामी किराँत धर्म दर्शन भन्छौँ, त्यसलाई पुरा गर्नको लागि युवाहरूको खाँचो पर्यो, युवा युवतीको आवश्यकता पर्यो। त्यही आवश्यकतालाई पुरा गर्न, किराँत धर्म दर्शनलाई पूर्णता दिनको लागि, गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई संसारभरि पुर्याउनको लागि युवाहरूको गठन भएको हो, जुन गठन भएको आज 23 वर्ष पुरा भएछ र यहाँसम्म आइपुगेको छ र आज 24औं स्थापना दिवस मनाइरहेका छौँ। तर अब गुरु गुरुआमाको सोच र विचार के छ त? किराँत धर्म दर्शनले बोकेको कुरा के छ त? यो नितान्त जरुर जान्न आवश्यक छ, बुझ्न आवश्यक छ। बुझिएन भने अलमलमा परिन्छ। के गर्ने गर्ने, गठन त भयो, कता जाने, कहाँ गर्ने, के गर्ने, आफ्नो काम के हो त्यो थाहा नहुन सक्छ। प्रसङ्गहरू धेरै उठे, म थोरै बताउँ। किराँत धर्म दर्शनको सबैभन्दा मूल तत्त्व एकैचोटि भन्ने हो भने विश्व शान्ति, मानव एकता, अथवा किराँत धर्मले यो सिङ्गो पृथ्वीलाई एउटा घर ठान्छ। हामी त यहाँ भन्छौँ नि, तेरो देश, उसको देश, भारत, नेपाल, चीन, भुटान, बङ्गलादेश यावत। तर यो धर्मले यसरी हो, आफ्नो देश छ, आफ्नो सबै कुरा छ, तर पनि सिङ्गो पृथ्वी हाम्रो साझा घर ठान्छ। यो पृथ्वीका सबै मानिसहरू हामी सबै मानव हौँ, हामी सबै मिलेर बस्नुपर्छ। हामी सबै मानिसहरू एक आपसमा मिलेर बस्यौँ, हामी सबैले शान्तिपूर्ण ढङ्गले हामी सबैले एकता भएर गयौँ, हामीले एक मित्रता कायम गऱ्यौँ, कुटुम्बकम अथवा हामीले एक आपसमा कुटुम्ब दाजुभाइको साइनो गऱ्यौँ भने यो संसार समुन्नत बन्न सक्छ, यो संसार सुखी बन्न सक्छ। यो संसारमा सबै मानिसहरू हाँसी खुसी आनन्दले सुखी खुसीपूर्वक रमाएर बाँच्नु पाउनुपर्छ भन्ने मूल सिद्धान्त बोकेको छ। सबै हाँस्नुपर्छ। गुरु भन्नुहुन्छ नि, यो पृथ्वीलाई एउटा सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भनेर गुरुले भन्नुभएको छ। हामी सबै मानिसहरू एक भएर सबैले एकले अर्कालाई आत्मसम्मान गरेर अगाडि बढ्ने यस्तो वातावरण बनाउनुपर्छ भन्नुहुन्छ। हाम्रो दर्शनले, किराँत धर्मले बोकेको अन्तिम लक्ष्य त्यो हो, यो पृथ्वीलाई सुन्दर बनाउने, सबै मिलेर बस्ने, शान्ति कायम गर्ने, हामी सबै चाहिँ एउटा मानवताको परिचय दिँदै जाने। तर एक आपसमा झगडा गर्ने, बाँध्ने, लडाइँ गर्ने, मारामार गर्ने, त्यो चाहिँ दुःखको संसार हो। त्यसले संसारलाई सुख बनाउँदैन, संसारलाई शान्ति दिँदैन, त्यसले चाहिँ दुःख निम्त्याउँछ, त्यहाँ चाहिँ कलह निम्तिन्छ, त्यहाँ अशान्ति हुन्छ, त्यो सुन्दर फुलबारी बन्दैन। त्यस्तो नहोस् भन्ने ज्ञान, त्यो दर्शन बोकेको धर्म हो। हाम्रो धर्मको मूल दर्शन त्यो हो। यहाँ सबै जातिका मान्छे आँट्छन्, जो पनि यहाँ आउन सक्छ, संसारको मान्छे। यो कसैको पेवा निश्चित जातिले मान्नुपर्ने होइन। जसले पनि यो विचार मन पराउँछ, हो त यो सुन्दर संसार सबैको साझा हो, सबै यहाँ बाँच्नुपर्छ, हामी सबै मान्छे हौँ, हामी सबै दाजुभाइ हौँ, सबै कुटुम्ब हौँ, सबै मिलेर यो संसारलाई सुन्दर बनाउन सक्छौँ भन्ने विचार भएको मान्छेहरू यो दर्शनमा आँट्न सक्छन्। अन्तिम विचार अथवा मूल विचार, कोसे ढुङ्गा भनिन्छ नि, मुख्य तपाईँको अन्तिम लक्ष्य के हो भन्दा हाम्रो मूल लक्ष्य त्यो हो, हाम्रो मूल पुग्नुपर्ने ठाउँ त्यहाँ हो। त्यति मात्रै नभएर, यो पृथ्वी मात्रै नभएर यो संसार, यो ब्रह्माण्डमा विभिन्न ग्रह उपग्रहहरू छन्, त्यहाँ समेत अहिले होडबाजी चल्न थालेको छ। त्यहाँ समेत पनि यही दर्शनको आधारमा यही शान्ति, एकता, सबैको साझा पवित्र विचार र पवित्र मन, अहङ्कार, क्रोध, घमण्ड जस्तो कुरा त्यागेर एउटा पवित्र विचार बनाएर यो विश्व ब्रह्माण्डलाई सञ्चालन गरिनुपर्छ भन्ने विचार बोक्छ किराँत धर्म दर्शनले। मान्छे मात्रै होइन, हरेक पशु प्राणी पनि सुख शान्तिसँग बाँच्नु पाउनुपर्छ भन्छ यो दर्शनले। त्यसैले हत्या, हिंसा, अहिंसा कसै गर्नु हुँदैन, सबैलाई समान ढङ्गले बाँच्ने अधिकार हुनुपर्छ। यो सबैको साझा हो, सबैले मिलेर आफ्नो उन्नति प्रगति गर्दै जानुपर्छ। एक आपसमा लडाइँ झै झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। आफ्नो देश होला, आफ्नो नियम होला, आफ्नो कानुन होला, आफ्नो सबैको परिवेश होला, त्यो अनुसार उपभोग गर्दै जाने, त्यो अनुसार जाने। तर यो विचारले अगाडि बढौँ। यो संसारको सबै मानिसहरू एक हौँ, सबै एक भएर शान्ति कायम गरौँ र एकता कायम गरौँ भनेर भन्छ हाम्रो किराँत धर्म दर्शनले। मूल दर्शन यो हो, यो जान्नु आवश्यक छ। यो विचार बोक्नेहरू हामी एक भएर अगाडि बढ्छौँ। आज गुरुको यो विचार पुग्नु हो भने सायद यहाँ इजरायल र हमासमा युद्धको भइरहेछ, त्यहाँ युद्ध हुँदैन थियो होला। युक्रेन र रुसको युद्ध भइरहेछ, त्यो हुँदैन थियो होला। सबै मिलेर आफ्नो ढङ्गले आफ्नो क्षेत्रमा रमाउन पाउने त सबैलाई हक अधिकार छ, त्यो अनुसार बढ्नुपर्छ भनेर भन्छ किराँत धर्म दर्शनले। हामी त्यो दर्शनलाई पुरा गर्नको लागि विभिन्न क्षेत्र विभिन्न ठाउँबाट कसरी बढ्ने भनेर विभिन्न सङ्गठनहरू गरिएको छ। धेरै सङ्गठनहरू छन्, त्यो मध्ये युवाहरू यसको महत्त्वपूर्ण पाटा हुन्। युवाहरूले यसलाई बोकेर जानुपर्छ, युवाहरूले यो कुरा गर्नुपर्छ भनेर युवाहरूको सङ्गठन गरिएको हो, जसलाई नालिफुङ्वा मुजोलुङ पान्जुम्बो भनेर भनिन्छ। जस्तो त्यस्तो अरू डिपार्टहरू पनि छन्, साथिङज्ञान भन्यौँ, संस्कृति क्षेत्रबाट यो कुरा सुनाउँदै जाने, हकचात भनेर खेलकुदको तरिकाले पनि हाम्रोमा एकता कायम गर्दै जाने, संसारलाई जोड्दै जाने भनेर हकचात गठन गरियो। अब यसको निश्चित मुन्धुम विधि कर्म संस्कार पनि छ, त्यसलाई लिएर जानलाई माङसेवा साबा पान्जुम्बो गठन गरियो। अरू विभिन्न छन्। सबै तरिकाले यो दर्शनलाई गुरु गुरुआमाज्यूहरूले बोक्नु भएको त्यो विचारलाई सफलता दिलाउन, पुरा गर्नको लागि गठन भएका विभिन्न निकायहरू छन्। त्यो निकायमध्ये नालिफुङ्वा एउटा हो, तर महत्त्वपूर्ण पनि हो। किनभने मैले अघि पनि भने नालिफुङ्वा भनेको युवाहरूको सङ्गठन, युवा भनेको त्यस्तो अवस्था हो जसले नयाँ परिवर्तन गर्न अथवा आफ्नो आफ्नो कुरालाई अगाडि बढाउन जुझारू हुन्छन्। उनीहरूमा उमेर हुन्छ, बल, बैंस, क्षमता, बुद्धिदेखि सबै कुरा भएको हुनाले युवाबाट यो सम्भव छ भनेर नालिफुङ्वाको गठन यसरी भएको हो। हामी संसारभरि यो गठन गर्छौँ। हाम्रो दर्शन पुर्याउनलाई अहिले नै पनि हाम्रो दर्शन, यो विचार 14, 15, 20 राष्ट्रमा पुगिसकेको छ। यो यही कामना गर्छन् उहाँहरू। यसरी नै हामीले गरे जस्तै यसरी दियो कलश बाल्नुहुन्छ, यही सामाजिक मुन्धुम, यही संस्कार, यही मुन्धुम पढेर संसारमा एकता कायम गर्ने, शान्ति कायम गर्ने विधि अनुसार पुगिसकेका छन्। यो सङ्गठनलाई हामी जोड्दै जानेछौँ। यसको निर्देशिकाहरू अथवा कार्यविधिहरू हामी बनाउने सोचमा छौँ, त्यो बन्छ। तर उहाँहरूले त्यो जुन देशमा हुनुहुन्छ त्यहाँको नियम कानुन, त्यहाँको परिवेशलाई स्वीकारेर उहाँहरूले सङ्गठन गर्नुहुन्छ। तर जुन मूल दर्शन छ नि, जुन विचार छ, जुन कर्म संस्कार, यसलाई चाहिँ उहाँहरूले यहीँको अनुसार पछ्याउनु पर्छ, यो विचारलाई बोक्नुहुन्छ। त्यो बाहेक आफ्नो देशमा आफ्नो कानुन होला, त्यो कानुन अनुसार उहाँहरू छिर्नुहुन्छ। यसरी संसारभरि पुर्याउने जुन गुरु गुरुआमाज्यूहरूको सपना छ, सोच र विचार छ, त्यही सोच र विचारलाई तपाईँ हामी सबैले निरन्तर अगाडि बढाइरहेका छौँ। हामी यही काममा, यही दर्शनलाई पुरा गर्न, यही विचारलाई पूर्णता दिन माङ्गेना सेवा समिति, साहित्य उत्थान सङ्घ लगायत मातहत निकायका विभिन्न सङ्घ संस्थाहरू छन्। गुरु निजी कृषि समिति छ, भौतिक पूर्वाधार छ। सबैले गुरुको विचारलाई नै अगाडि बढाउन, पुरा गर्न लागि परिरहनु भएको छ। अब हामी सबैले मिलेर अझै छलफलहरू गर्दै जाउँ, अझै कार्यक्रमहरूलाई तदारुकता दिँदै जाउँ, सफल बनाउँदै जाउँ, म यो भन्न चाहन्छु।
हाम्रो मूल दर्शन त्यो हो र त्यसको साथसाथै अरू हाम्रा संस्कारहरू छन्, मुन्धुमहरू छन्, कार्यविधिहरू छन्, अरू हाम्रा अरू उद्देश्यहरू पनि छन्। ती उद्देश्यहरू पनि निरन्तर रूपमा अगाडि बढाउँदै जाने नै हो। तथापि म फेरि पनि भन्छु, किराँत धर्म दर्शनले बोकेका कुराहरूलाई संसारभरि पुर्याउनको लागि यी सङ्गठनहरूको जन्म भएको हो। हामी यो विचारलाई, गुरु गुरुआमाज्यूको यो विचार, यो दर्शनलाई अगाडि बढाउन निरन्तर अहोरात्र लागि पर्नेछौँ। नालिफुङ्वा यसैको लागि गठन भएको हो। नालिफुङ्वा युवा युवतीहरूको सङ्गठन हो जुन आज 24 वर्षमा प्रवेश भइरहेछ। नालिफुङ्वाहरू जुझारू हुन्छन्, युवाहरू हुन्छन्, किनभने युवामा बल तागत हुन्छ, युवामा जोस हुन्छ, आँट हुन्छ, युवामा त्यो शक्ति हुन्छ। त्यसैले युवाहरू जाग्नुहोस्, लाग्नुहोस्। म फेरि पनि यो अनुरोध गर्दछु, किनभने युवाको चाहिँ हातमा पाखुरामा पहाड उचाल्ने शक्ति हुन्छ अरे क्या, अनि युवाको छातीमा चाहिँ वज्र रोक्ने समेत क्षमता हुन्छ अरे। युवा युवतीहरूमा त्यस्तो अदम्य साहस हुन्छ। त्यो साहस चाहिँ यो दर्शनलाई पुरा गर्न विश्व मानव हितको लागि, संसारको मान्छेहरूको हित हुन्छ, कल्याण हुन्छ भने त्यसको लागि अनि गुरु गुरुआमाज्यूहरूको विचारलाई पुरा गर्नलाई यहाँहरू सदैव लागि पर्नुहोस्। यहाँहरू लागि परिरहनु भएकै छ। फेरि पनि यहाँहरू निरन्तर अगाडि बढ्नुहोस्। आजको 24औं स्थापना दिवसले यहाँहरूलाई त्यही ऊर्जा, त्यही जोस, जाँगर र हिम्मत प्रदान गरिरहोस्। माङले पनि यहाँहरूमा सदैव आशिष प्रदान गरिरहन्। र हामी हाम्रो संस्था माङ्गेना समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि फेरि पनि यहाँहरूमा उन्नति, प्रगति र आफ्नो लक्ष्यमा पुग्नको लागि भारी भारी शुभकामना